यहाँ चाहिँ झार रोप्न
अनि यो जरा, यिनीहरूको जरा धेरै प्रब्लम छैन कि यिनीहरू फेरि समातिहाल्छ।
अहिलेको काम
मक्का हाल्नुहोस् न, बजिहाल्छ। यस्तो जग्गामा कस्तो ढुङ्गा त उठाउँछु।
उमेर पनि 88 वर्ष मात्रै हो।
है।
बालुवा त पुरै उसकोमा भुजाको बोरामा बोकाउँदा नि बोक्नुहुन्छ होला।
त्यति बेला त अनि भ्याएको त चाहिँ होला त अनि।
भुजाको बोरा छैन मामा।
हजुर, यहाँ सबै झारहरू रोप्छौँ हामी। यो पाखामा पनि झार रोप्छौँ, भित्र पनि झारैहरू रोप्छौँ फर्स्टमा चाहिँ तपाईँको।
यो सँगै पल्लोपट्टि पिङ्क गार्डनमा चाहिँ
पिङ्क गार्डनमा चाहिँ अब बन्दैछ, त्यसको डिजाइन यहाँ सक्न आँट्यौँ।
त्यसमा पनि हजुर।
त्यहाँ पनि।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म निकै दिनपछि नै भनौँ गोर्खा चौतारी अगाडि र यो अहिले यो छाना देख्न सक्नुहुन्छ। यो चाहिँ केदेम यो माथि पिकनिक स्पोटको लागि अहिले छाना आइसकेको छ। छाना चाहिँ यो लाबुङ भ्यू पोइन्टमा होइन, जुन छाना लगाइएको छ त्यही छाना नै माथिल्लोपट्टि पनि लगाइएको छ भने अहिले यसरी लगिँदैछ। र गोर्खा चौतारी आज श्रमदान पनि भइरहेको छ र रहेको छ, के के हुँदैछ भन्ने अपडेट पनि म गराइ नै हाल्छु। अहिलेको अवस्था सकिँदैन कि क्या हो दुईजनाले? अझै छ है पल्लोपट्टि। अहिले यो छानाको लागि यो खाली छाना जाँदैछ। यतिले पुग्ने हो दाइ? यतिले पुग्छ। अहिले म तपाईँलाई त्यहाँ माथि पनि लानेछु। र श्रम संस्कृति पार्क सधैँ नै भिड, घुम्नको लागि आइ नै राख्नु भएको छ, फर्कि नै राख्नु भएको छ होइन। र विशेष गरी आज चाहिँ यहाँ काम के के हुँदैछ, कसरी हुँदैछ भनेर अपडेटसँगै यहाँ भूपू लाहुरेहरू के गर्दै हुनुहुन्छ आज भनेर यो तिरपाल टाँगेर यहाँ चाहिँ अहिले चारवटा झन्डा राख्ने ठाउँ तयार हुँदैछ भने भित्र घुम्न आउनेहरू हुनुहुन्छ। यता साइडमा काम भइरहेको छ र यहाँबाट जाउँ आजको काम देखाउँदै। यो बाटोसँगै गमला होइन, यतातिर यहाँ चाहिँ अब यो एउटा सूचना बोर्ड राखिने, सूचना बोर्ड यहाँ एरो सहितको रहने पनि जानकारी दिँदै यहाँ माथि घुमौँ। त्यसपछि यहाँ के काम गर्दै हुनुहुन्छ त्यसमा पनि जोड्नेछु। र विशेष गरी अब दैनिकै अपडेट गराउँदै गरेको गराउनु चाहिँ तर कहिले भ्याइँदैन होइन, त्यही भएर दिन बिराउँदै आउँदैछु। यति राम्रो भइसकेको छ गोर्खा चौतारी, कुरै नगरौँ। र वरिपरि यो प्लान्ट, अहिले यो झार है, र भित्र चाहिँ घुम्न आउनुहुनेहरूको भिड धेरै हुनुहुन्छ, बन्ने क्रममै छ। रोपेको फुलहरू सरेर पनि फुल्न थालेको छ। बाटो होइन, बाटो चाहिँ टिक्क यसरी अहिले अवस्था गोर्खा चौतारीमा। यो चाहिँ विशेष गरी तीन भूपू लाहुरे समूहहरूको ऐतिहासिक काम यति राम्रो बनेको छ। बाटोसँगै यो प्लान्टहरू देखाउँ। गोर्खा महिला सम्मान चौतारी हुँदै यहाँ आज भित्र यो गार्डनिङको काम नै हुँदैछ होला जहाँसम्म मलाई लाग्छ। अहिले म यहाँ डिजाइनर गोपाल राई दाईसँग पनि म जोडिनेछु। गार्डनको अवस्था, यो सरसफाइ र गार्डन बनाउन लागिराख्नु भएको छ। यता दिदीबहिनीको टिम। अहिलेको अवस्था भित्रभित्र बाँडेर काम गर्दै हुनुहुन्छ।
फुल रोप्ने कार्यक्रम पनि भइसकेको रहेछ। नमस्कार नमस्कार।
सेवा भान्जी, सेवा।
सेवारो, आज के हुँदैछ? सरसफाइ हो?
आज
यो हाम्रो श्रम हुँदैछ आज
आज पुरपार।
पुरपार, आजको श्रममा पुरपार।
सम्याउने, पार सम्याउने, पुरा प्लेन गर्ने, यहाँ स्लोप बनाउने, सम्याउने।
हजुर। र यहाँ चाहिँ के हुन्छ? गार्डन घाँसै?
अब यहाँ चाहिँ हामी घाँस रोप्छौँ। घाँस मतलब त्यो कोरे झार अनि यहाँ त्यो दुबो र त्यो जरी खालको बन्चो झार, यो पत्तिर हामीले रोपेको थियो नि पानीको ठाउँमा, त्यही खालको हामी रोप्छौँ।
हजुर, हो हो, हजुर। घाँसे मैदान बनाउने हो।
हजुर, घाँसै मैदान बनाउने।
गोर्खा चौतारी वरिपरि सबै घाँसे मैदान।
हजुर हजुर, यो खालको घाँस पर हेर्नु भयो भने त्यो भित्तातिर रोपेको छु नि, त्यही खालको झारौँ।
हो हो। ल, अब यसलाई कसरी झारौँ?
तपाईँ उता तल जानुहोस् है, लाइसेन्स छैन मेरो, फेरि एक्सिडेन्ट हुन्छ।
एकजनाले सपोर्ट। हो हो, अलिक होइन, अलिक अप्ठ्यारो अप्ठ्यारो। ल, ओहो, अहिले चाहिँ अब ओहो, ल, यो गार्डनिङको लागि होइन, यो घाँस रोप्नको लागि भनेर अघि जानकारी दिइसक्नु भएको छ।
एक्सिडेन्ट हुन्छ है,
लाइसेन्स छैन है, होइन?
लाइसेन्स छैन।
हजुर। ल, आयो है, आयो।
आयो है, आयो है।
ल, यसरी लागिराख्नु भएको छ भोको लाहुरेहरूको यो श्रम दान गोर्खा चौतारीमा। अहिलेको अवस्था उता साइड सकेर अहिले यताको साइडमा लागिराख्नु भएको छ। यो काम चाहिँ यसरी भइरहेको छ। के के हुँदैछ भनेर नै म अपडेट गराउँदै जाँदैछु। यता साइडमा एक ग्रुप हुनुहुन्छ, यता साइडमा एक ग्रुप। यो गमलामा फुल राख्ने काम गरिएको छैन। समग्रमा यो काम सकेर मात्र राख्ने भन्ने पनि होला। घुम्न आउनुहुनेहरूको भिडभाड यो साइडमा देखाउँदै यहाँ फुल पनि रोपिसक्नु भएको होला जहाँसम्म लाग्छ है। गार्डन यति यो हामीभन्दा ठुल्ठुलो भइसकेको छ होइन। सेवारो, धेरै दिनपछि भेटघाट है।
अन्त है तपाईँहरू पनि बिजी, हामी पनि बिजी भयो होला नि।
के हुँदैछ? हजुर, हो, अहिले के हुँदैछ विष्णु दिदी? तपाईँ सँगै आज दिदीबहिनीहरू के के गर्दै हुनुहुन्छ?
आज यहाँ यसो बिरुवाहरू सारसुर गर्दै झारहरू गोडगाड पार्ने हाम्रो दिदीबहिनीको काम छ यहाँ।
हजुर हजुर, यो के बन्दैछ? गार्डन हो?
यहाँ चाहिँ झार रोप्नुहुन्छ अरे।
ए, झारै। गोर्खा चौतारी अन्य ठाउँभन्दा अलिक फरक हुने भयो है।
हजुर, धेरै फरक, धेरै राम्रो होइन।
हजुर, हो हो
अब तिनवटा पल्टन मिलेर बनाउँदै हुनुहुन्छ होइन, त्यसै राम्रो त हुने नै भयो।
हो। त्यसमा पनि अब अरूसँग भन्दा अलिक फरक होइन?
धेरै फरक। उहाँहरूको अब आर्मीहरूको कामै राम्रो होइन,
हजुर।
त्यसले गर्दाखेरि सफा हुन्छ, काम राम्रो हुन्छ।
अब लगभग गोर्खा चौतारीको काम पनि अन्तिम अन्तिम चरणमा
हजुर, अब लगभग चाहिँ सक्नु सक्नु आँटेको अवस्था।
अवस्थामा। ल, विष्णु दिदीलाई समयको लागि धेरै धेरै धन्यवाद है। ल, अब चाहिँ यता साइड जाउँ। मैले अघि पनि भनेको छु, बाँडेर काम गर्दै हुनुहुन्छ, त्यही भएर एक ग्रुप यता होइन, अर्को ग्रुप उता। यस्तो राम्रो भएको छ यो बाटोसँगै यो गार्डन नमुना। गोर्खा चौतारीको यो गार्डन होइन, ट्याक्टिकल गार्डन। यहाँ चाहिँ झार रोप्नको लागि यसरी ठाउँ तयार गर्दै हुनुहुन्छ। उहाँहरूको काम गर्ने तरिका है यति फरक। यो ठाउँ भोलिको दिनमा कस्तो हुन्छ अझ हामी अपडेट गराउने नै छौँ। अहिले उहाँहरूले बनाउँदै मात्र हुनुहुन्छ। अब यहाँ झार रोप्न बाँकी छ, ठाउँ तयार गर्दै हुनुहुन्छ। गोर्खा चौतारीमा भूपू लाहुरेहरूको यो श्रमदान, गार्डनिङको काम, ओपी पोस्ट नजिकै निकै ठुलो ठाउँ छ है।
माथिबाट त हेर्न पनि सकिन्छ। सँगै यतापट्टि चाहिँ यो कार्यक्रम को लागि स्टेज है, कार्यक्रम गर्ने स्टेज तयार भइसकेको छ। अहिले सरसफाइको काम बाँकी नै छ। प्रोजेक्ट अफिस बनाउनु भएको छ अहिलेलाई चाहिँ। अहिले यहाँ गोपाल दाजुसँगै यता इन्जिनियर मामा
अनि यो ढिस्काको मात्रै अलिकति यो ढिस्का हेर्नुहोस् त, यो ढिस्कालाई कि यति लेभलमा भत्काइदिनुहोस् न, यति लेभलमा तानिदिनुहोस् कि। अनि यो जरा, यिनीहरूको जरा धेरै प्रब्लम छैन कि, यिनीहरू फेरि समातिहाल्छ।
अहिलेको काम सेवारो। यता बाजु मामा है, माटो बोक्ने गाडीलाई बोकेर हिँडेको है। ल अहिले यो माटो बोक्नको लागि डोको आइसकेको छ र यो ठाउँलाई गार्डन बनाउनको लागि यसरी लागिराख्नु भएको छ। त्यसै गरी यतापट्टि भने यहाँ दिदीबहिनीहरू फुल रोप्न थालिसक्नु भएको छ। तयार भएको ठाउँमा चाहिँ झाँस प्लस होइन फुल रोपिँदैछ। यो अहिले यो सयपत्री फुलसँगै तारे फुल है, यो तारा जस्तो फुल, यो सयपत्री फुल जस्तो नै देखिन्छ फुल्दाखेरि। यसरी रोप्दै हुनुहुन्छ भने यतापट्टि ठाउँ तयार गर्दै हुनुहुन्छ। यस्तो छ। आज बिहिबार गोर्खा चौतारीमा भोपू लाहुरेहरूको सोमबार, अहिले थप सोमबारलाई पनि उहाँहरूले थप्नु भएको छ र यसरी काम भइरहेको छ। ल अहिले एक राउन्ड घुमेर म फेरि आइसकेको छु। अगाडि नै यहाँ गमला ल्याएर होइन दादाहरूले राखी पनि दिनुभएको छ। यो सँगै अब चाहिँ म यहाँबाट लानेछु तपाईँहरूलाई। यहाँ भित्रसँगै निकै ठुलो ठाउँ छ होइन, माथि पनि लानेछु र यहाँ के काम हुँदैछ, कसरी हुँदैछ भनेर यहाँ दिपेन्द्र मामा, यहाँ गोपाल दाईसँग पनि म अपडेट लिने नै छु भित्रको अवस्था। अहिलेको गोर्खा चौतारी भित्रको काम थोरै देखाउँ। शिलालेख यहाँ विशेष गरी शिलालेख राख्ने काम चाहिँ सकिँदैछ। यो दुई साइडै अहिले काम धमाधम भइरहेको छ र यहाँ अनुगमनमा हुनुहुन्छ भूपू लाहुरे टिम। यस्तो छ अहिलेको अवस्था, एकदमै धुलो है। लाभुङ भ्यू पोइन्ट नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि यो आएर आफ्नो शिलालेख हेर्न सक्नुहुनेछ है। मिस्टेक छ भने सुधार्न पनि सक्नुहुनेछ। 13 भेसीलाई सजाइएको छ बिचमा, माथि चारवटा क्रस खुकुरी। आज गोर्खा चौतारीमा बृहत श्रमदान, धेरै नै श्रमदाताहरू आउनु भएको छ र काम नै देखाउँ।
त्यहाँदेखि माथिल्लोपट्टि त्यो तपाईँहरूले तान्नु त्यो माथि लगेर थुपारिदिनुहोस् न।
अहिले यहाँ दाइसँग पनि म कुराकानी गर्ने नै छु।
कोही कोही फ्री हुनु भने यता ढुङ्गा ओसार्नेमा आउनुहोस् है, यहाँ नयाँ जागिर खुल्यो। आफू बोक्नु सक्ने जति लगेर त्यहाँ नयाँ हाम्रो गार्डन बनाउनु छ नि, तपाईँहरूले पछि गार्डन पिङ्क गार्डन भनेको थियो त्यहाँ लगेर हाल्नु ल।
पिङ्क गार्डनतर्फ सँगै
माथि त पर्दैन, माथि अहिले
अहिले यता पनि यो भइरहेको छ, यो गार्डनिङको काम नै भइरहेको छ समग्रमा।
बोक्नु सक्ने चाहिँ लानुहोस् है।
ढुङ्गा गरौँ हुँदैन यो ढुङ्गा त यतै गाह्रो लाइन त हुन्छ नि।
होइन, हुँदैन, यो उता फाल्नुपर्छ, यो त अब सबै झारा हो, पुरा भित्रैभरि झारा हो।
के छ र कमिलाले टोक्यौ?
होइन ठिकै छ।
कमिलाले
अघि मलाई 4-5 चोटि टोकिसक्यो।
कमिला है
यो माटोमा बस्ने कमिला राम्रै हुन्छ। यही टोक्यो। आछा आछा आछा।
माऱ्यो।
आज के हुँदैछ? आज बृहत उपस्थिति छ श्रमदाताहरूको।
बृहत होइन, ठिकै हो, फैलिएर चाहिँ धेरै देखेँ क्या।
हजुर, होइन सधैँभन्दा चाहिँ धेरै नै छ दाइ, होइन?
ए अँ, अलिक बढी नै हुनुहुन्छ।
तपाईँहरूको यो सधैँ हुन्थ्यो नि, त्योभन्दा चाहिँ धेरै नै आउनु भएको छ आज।
हजुर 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 आज हाम्रो ल्यान्डस्केपिङ यो मिलाउने होइन, अनि त्यो भित्र यो जमिन भित्रको यो सम्म बनाउने त्यस्तोहरू हुँदैछ।
के हुँदैछ?
पहिला चाहिँ हामीले यहाँ तपाईँको सबैको रुखमा चाहिँ थुम्को राखेको थियौँ नि त, त्यो पानी सोसिरहोस् भनेर बचाउनको लागि।
हो, पानी
अब यो प्लान्टहरू सबै हुर्किसक्यो होइन, अब चाहिँ तपाईँ त्यो सबै सम्याएर चाहिँ अब झारहरू रोप्नको लागि रेडी गरेँ कि तपाईँको त्यो हुँदैछ अब।
यहाँ सबै झार रहनेछ।
हजुर यहाँ सबै झारहरू रोप्छौँ हामी। यो पाखामा पनि झार रोप्छौँ, भित्र पनि झारैहरू रोप्छौँ फर्स्टमा चाहिँ तपाईँको।
यो सँगै पल्लोपट्टि पिङ्क गार्डनमा चाहिँ
पिङ्क गार्डनमा चाहिँ अब बन्दैछ, त्यसको डिजाइन यहाँ सक्न आँट्यौँ।
त्यसमा पनि हजुर।
त्यहाँ पनि झारहरू प्लान्टहरू नै आउँछ त्यहाँ पनि तपाईँको त्यस्तो छ।
र आज समाउने काम यो रोप्नको लागि तयार गर्दै हुनुहुन्छ।
हजुर अँ तयार गर्दैछौँ हजुर। माटो पनि हामीले बाहिरबाट ल्याएको छौँ, त्यो भएर हुँदैछ आज।
हजुर, आज सक्ने हो कि सकिँदैन दाइ?
आज सकिँदैन, आज अलिक टाइम लाग्छ।
अझै अर्को हप्ता लाग्छ।
अँ हजुर अँ
अब गार्डनिङको कामहरूमा चाहिँ के के बाँकी रह्यो?
गार्डन यही ल्यान्डस्केपिङ मिलाउने, झारहरू रोप्नेहरू छ होइन।
हजुर,
हामी त्यो एकदम सिजनल प्लान्टहरू चाहिँ अहिले रोप्दिनौँ, त्यो प्रायोरिटीमा राखेको छैनौँ होइन, तर पछि बिस्तारै रोप्छौँ तिनीहरू चाहिँ तपाईँको।
अब यो गमलामा चाहिँ यहाँ प्लान्टै हामी देख्न सक्छौँ कि
गमलाको अब आफ्नो रफ्तारमा आउँछ। यो गमलामा सबै एउटै किसिमको प्लान्ट हुन्छ तपाईँको, मिक्स हुँदैन।
गोर्खा चौतारीमा चाहिँ प्लान्टै मात्रै हो धेरै।
अँ त्यसमा चाहिँ तपाईँको यो प्लान्ट लहरै जान्छ, उता पनि जान्छ, त्यहाँदेखि तलसम्म जान्छ तपाईँको। प्लान्टहरू चाहिँ हामीले फ्लावरिङ प्लान्ट चाहिँ एकदम लो प्रायोरिटीमा क्या, किन त्यो पछि अब हामीले रोप्दै जाँदाखेरि कताले कहाँ कहाँ माग्छ त्यहाँ रोप्छौँ।
खै त बोरा भात यहाँ ठाउँमा
अहिले चाहिँ भयो भने चाहिँ एकदम हुन्छ कि गर्दैछु।
ल धन्यवाद दाजु समयको लागि।
हजुर धन्यवाद बहिनी।
एकदमै व्यस्त हुनुहुन्छ, काम हेर्नुपर्ने हुन्छ होइन। आज सधैँको भन्दा धेरै हुनुहुन्छ श्रमदाता अनि काम पनि धेरै होइन, त्यसले गर्दाखेरि अलिक व्यस्त व्यस्तै हुनुहुन्छ। र के के बन्दैछ, कसरी बन्दैछ भन्ने कुरा यहाँ अपडेट गराउँदै नै छु। यो अहिले यो जमिन मिलाउने काम भइरहेको छ। यहाँ चाहिँ झार रोपिने छ है। यसरी उहाँहरू कहाँबाट आउनु भएको, यहाँ लट्ठी टेक्दै टेक्दै होइन, छाताको हेर्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ भनेर।
खै बोरा यहाँ म उठाइदिन्छु नानी।
यस्तो छ यहाँ घुम्न आउनेहरूको लागि होइन, रमाइलो हेर्नको लागि। अहिले ठाउँ त्यो धेरै परिवर्तन भइसकेको छ, यहाँ बनाउँदै हुनुहुन्छ। र यहाँ हामी सबै नै यो झार होइन देख्न सक्छौँ। यो माथि माथि रोपिएको झारहरू नै रोपिनेछ।
अब हामीलाई अलिकति माटो यहाँ चाहिन्छ, यहाँ हजुरको माटो यता लानु यहाँ चाहिँ खन्ने माटो चाहिँ यहाँ चाहिन्छ। अब यहाँ यो ढुङ्गाको छेउमा यो ढुङ्गा चाहिँ यतिकै राख्नुहोस् कि त्यो स्लोपमा जति देख्छ देखोस् है। ढुङ्गा माटो तपाईँको यता छ, खन्न फुटाउनु त्यतिको त्यो राम्रो देख्छ पछि।
ल अहिले माटो चाहिँ यहाँबाट बोकेर होइन, यो माटो चाहिँ बाहिरबाट ल्याउनु भएको र अहिले यहाँबाट गार्डनिङको लागि लाँदै हुनुहुन्छ। र आज चाहिँ मैले अघि पनि भनिसकेँ, धेरै हुनुहुन्छ श्रमदाता। यहाँ सबैभन्दा ज्येष्ठ होइन श्रमदाता। ल पारा उहाँको जोस जाँगर है।
पारा मिलेन जेठा, पारा मिलेन
ल अहिले यहाँ भारी लगाइदिँदै हुनुहुन्छ, पारा मिल्दैछ यता।
अँ त्यहाँ अघि सुरु गरेँ होला यो।
ल श्रमदान
टाउकोभरि घोप्टिने रहेछ क्या लास्टमा घोप्टाउँदा क्या।
असिन पसिन होइन
टाउकोबाट सिधा घोप्टाउने होइन नि त। यहाँ हेर्नु, घोप्टाउँदा यसरी घोप्टाउने होइन, यी झ्याप्पै यसरी हो।
बाङ। ओहो अलिक पारा।
मिलाउनु नमिलाएर हुन्छ।
पहिला मल बोकेको अलिक बिर्सेछ।
गाउँ छोडिहाल्नु भयो त अनि। अनि नानी हो, दुध कहाँ पाउँछ भन्दा डेरीमा अन्डा कहाँ पाउँछ भन्दा फार्म पोल्ट्री फार्ममा भन्छ अरे आजकल। अनि कहाँबाट सक्नु?
त्यो चाहिँ हो।
हामी पो गाईको खुट्टा लात हान्ने गाई है, खुट्टा बाजी बाजी दुध दुहेर निकाल्थ्यौँ।
अम्बामा है।
अनि भरेको छैन।
भर्यो भर्यो। ए
ए लु जानु जानु, अब
के परे हिजो दिन
यहाँबाट लगेर
टाउकोमा
भइरहेको नयाँ मान्छेलाई आज त राम्रै पर्ने हो।
नयाँ मान्छेलाई होइन?
छुट्टी आउनु भएको थियो कि एक दिन भएर ल्याएको।
ए छुट्टी आउनु भएको रहेछ
पल्टनको मान्छे सक्नुहुन्छ, ट्रेनिङको ट्रेनिङ हुन्छ यसो त।
है। यो कति थियो? कति एक गाडी थियो कि कति थियो?
उता एक ट्र्याक्टर होला, यो पनि एक ट्र्याक्टर, दुई ट्र्याक्टर होला हौ।
नसक्ने भए त आउनै थिएन।
आज सक्दै हुनुहुन्छ,
हजुर, खै यताको डिमान्ड अनुसार यो फेरि यो गमलामा भर्नु ल्याउनु भएको होला, फेरि उतै पो युज हुँदैछ, फेरि ल्याउनु पर्ने हुन्छ होला।
यस्तो जब माटो बोक्दिनँ
फेरि माग्ने बेला हुन्छ है।
दत्त मामालाई फेरि दुःख दिने बेला भयो।
ल यहाँ सबैभन्दा ज्येष्ठ श्रमदाता हुनुहुन्छ,
ल हुन्छ, काम गर्न आयो।
भरे अघि भरे साफसफाइ अभियानमा म आउँछु नि भन्दै गर्नु।
बोक्नु नै पर्ने है। ए ल
भक्का भक्का हाल्नुहोस् न पछि यस्तो जग्गामा कस्तो ढुङ्गा त उठाउँछु।
उमेर पनि 88 वर्ष मात्रै हो।
है, 88 वर्ष मात्रै हुनुहुन्छ उहाँ। ल भयो भयो
अझ एक दुई वर्ष हाल न हौ। आयो है,
आयो। ल उहाँको जोस जाँगर है, 88 वर्षको उमेरमा पनि यसरी हौसला दिनको लागि आउनु भएको छ।
18 मान्छे, 18को मान्छे आयो भन्नु।
ल अहिले चाहिँ यो गोर्खा चौतारी वरिपरि होइन, यो विशेष गरी गार्डेन, ट्याक्टिकल गार्डेन भनिएको थियो होइन। गार्डेनमा अहिले यो माटो लाने काम भइरहेको छ, किनभने गिटी बालुवा मात्र भएको ठाउँ हो नि त, त्यही भएर पनि त्यहाँ चाहिँ माटो आवश्यक परेको कारणले गर्दा अहिले लैजाँदै हुनुहुन्छ। यो लगेर फेरि झार रोपिनेछ। अहिलेको अवस्था आज छरपष्ट हुनुहुन्छ, धेरै हुनुहुन्छ।
रेडी रेडी, एकदम तैनात हो यहाँ।
रेडी।
भान्जी तपाईँलाई त बालुवा त पुरै उसकोमा भुजाको बोरामा बोकाउँदा नि बोक्नुहुन्छ होला।
त्यति बेला त अनि भ्याएको त चाहिँ होला त अनि।
भुजाको बोरा छैन मामा।
डोकोले भारी नपुगेर।
डोकोमा नभरिएर
ल यहाँ बहिनीले अहिले ओहो एक डोकै बोक्ने हो
ठिकै छ, दिदी पनि आउँला। आधी डोको त के बोक्नु भयो, आधी डोको त के बोक्नु हो अनि।
एकदम फुल टिकामा एक बेला।
है, आधी डोको के बोक्ने, बोकेपछि एक डोकै। ल अहिले यसरी लाँदै हुनुहुन्छ। माटो त सक्न सक्न आँट्यो त है। ल अब हामी पनि जाउँ यता, कस्तो बनाइसक्नुभयो भनेर होइन। ल फेरि जाँदै हुनुहुन्छ होइन त, सकेको त गर्ने हो भन्दै हुनुहुन्छ।
हजुर।
कस्तो छ छुट्टीमा आएर पनि बस्नुहुन्न है, श्रम अभियान यति धेरै, अहिले त श्रम नगरी चित्त बुझ्दैन।
होइन, यो मरेकै छैन नि।
अहिले यस्तो बनिसकेको ठाउँ। ल अहिलेको काम छरपष्ट सबैजना। र यसरी गोर्खा चौतारीमा चाहिँ भूपू लाहुरेहरू चाहिँ आज यो गार्डेन बनाउनलाई लागि पर्नु भएको छ। र अब यहाँ झार रोपेपछि कस्तो हुन्छ हामी हेर्ने नै छौँ भन्दै अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै म पनि बिदा हुन्छु।
पर्सि है, छुट्टी नलिनु है अचानक पनि भोलि र पर्सि।
हस् त, नमस्कार। टन्नै ल गोर्खा चौतारीमा फलेको यो अम्बा है, देखाउँ यस्तो छ।